हेलो, नमस्ते, गुड मर्निङ डिएक्सएन। यहाँलाई यस युट्युब च्यानल PDMLM प्रोडक्सनमा स्वागत गर्न चाहन्छौँ। यहाँहरूले यो युट्युब च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, साथमा नजिकै रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनुहोला ताकि हामीले अपलोड गरेको भिडियोहरू सबैभन्दा छिटो तपाईँले हेर्न सक्नुहुन्छ। र म आज तपाईँहरूलाई डिएक्सएनको यो CSS, नयाँ साथीहरूको CSS कसरी खोल्ने भन्ने विषयमा चाहिँ सिकाउन जाँदैछु। मलाई धेरैजसो डिएक्सएनका दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ यो डिएक्सएनको CSS, नयाँ साथीहरूको CSS कसरी खोल्न सकिन्छ सर, एकचोटि भिडियो बनाएर सेयर गरिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको हुनाले मैले उहाँहरूको प्रस्तावलाई स्वीकार गरेर यो भिडियो बनाउन जाँदैछु। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्न पनि चाहन्छु। र म अब CSS खोल्न जाँदैछु, नयाँ आइडी बनाउन जाँदैछु। सबैभन्दा पहिला तपाईँको ह्यान्डफोन सेटमा यो गुगल भन्ने सफ्टवेयर हुनुपर्छ। गुगल यसरी हामीले क्लिक गरौँ। क्लिक गरिसके पछाडि त्यहाँ चाहिँ तपाईँले टाइप गर्नुहोस् DXNEWORLD। यहाँ मेरो अलरेडी आइसकेको छ। यस्तो क्लिक गरिसकेपछि यस्तो आउँछ। त्यसपछि सबैभन्दा माथि यहाँ DXNE world लेखेको छ, यसलाई क्लिक गरौँ। क्लिक गरिसकेपछि तपाईँको ह्यान्डफोन सेटमा यस्तो ओपन हुन्छ। त्यसपछि यो दाहिनेपट्टि साइडमा तिनवटा धर्को जस्तो छ, यसलाई पनि क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसकेपछि यहाँ लगइन भनेर आएको छ, यो लगइनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको ह्यान्डसेटमा यस्तो ओपन हुन्छ र तपाईँले गएर फर्स्ट टाइम लगइनमा गएर क्लिक गर्नुहोस्। त्यसपछि यस्तो आउँछ, यहाँनिर मागेको हुन्छ डिस्ट्रिब्युटर कोड नम्बर, तपाईँको मेम्बर कोड यहाँ टाइप गर्नुहोस्। जसको CSS खोल्दै हुनुहुन्छ, नयाँ आइडी बनाउँदै हुनुहुन्छ, उहाँको चाहिँ कोड नम्बर यहाँनिर टाइप गर्नुहोस्। र टाइप गरिसकेपछि यहाँ कन्फर्म भनेर चाहिँ कन्फर्म गर्नुहोस्। कन्फर्म गरिसकेपछि यस्तो आउँछ यहाँनिर। अब यहाँ सबैभन्दा माथि चाहिँ तपाईँको कोड नम्बर भयो, मेम्बर कोड, र तल डेट अफ बर्थ भनेको छ। त्यसपछि यहाँ इमेल भनेको छ, तल फोन नम्बर भनेको छ है। यहाँ तपाईँले सबैभन्दा पहिला चाहिँ यहाँ डेट अफ बर्थ टाइप गर्नुपर्ने हुन्छ। डेट अफ बर्थ टाइप गर्नुहोस्। यहाँनिर चाहिँ धेरैजना कन्फ्युज भएको मैले पाएँ। धेरैजनाले मलाई सोध्नुहुन्छ यो डेट अफ बर्थ टाइप गर्ने ठाउँमा चाहिँ अलिकति म कन्फ्युज भएँ सर भन्नुहुन्छ। कन्फ्युज नहुनु होला। यहाँनिर चाहिँ यो अगस्त 2000 लेखेको छ होइन। पहिला सुरु हामीले सबैभन्दा पहिला चाहिँ डेट अफ बर्थको चाहिँ वर्ष चाहिँ हान्नुपर्ने हुन्छ, साल चाहिँ हान्नुपर्ने हुन्छ। तसर्थ यहाँ यो मन्थ र साल जनाएको ठाउँमा क्लिक गर्नुहोस्। अब त्यसपछि यहाँ 2000 लेखेको छ, साल जनाएको छ, त्यसलाई पनि क्लिक गर्नु। क्लिक गरिसकेपछि अब तपाईँको यहाँ चाहिँ कति सालको मान्छे हो, 1900 कति सालको हो त्यो हेर्नको लागि अब यहाँ चाहिँ 2000 होइन, 2000 दिएको छ, अब चाहिँ 1999 दिएको छ। यो होइन भनेदेखि अब हामीले चाहिँ अरू हेर्नु पर्यो भनेपछि यो धेरैजना कन्फ्युज भएको यही ठाउँमा रहेछ। मैले चाहिँ धेरैजनाले मलाई सोध्नुहुन्छ, कन्फ्युज नहुनु होला, यो भिडियो ध्यान दिएर हेरिदिनु होला। र यो दुईवटा धर्को तपाईँले देख्नु भएको छ सानो सानो, त्योमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि यो कतिको मोबाइलमा टाइम लाग्छ यो सर्नको लागि, किनभने यो चाहिँ मोबाइल कसैको कतिको ह्याङ पनि हुनसक्छ, किनभने हामी 24 घन्टा फेसबुकमा एसएमएस गरेको हुन्छ, च्याट गरेको हुन्छ होइन। यो मोबाइल अलिकति ह्याङ भएको हुन्छ, तसर्थ अलिक टाइम लाग्छ यसमा। ओके, यसरी चाहिँ आउँछ। अब उहाँको चाहिँ म डेट अफ बर्थ हान्दैछु। अब उहाँको इयर्स 1995 रहेछ। त्यसपछि मन्थ टाइप गर्नुहोस्, तपाईँको कति महिना हो। त्यसपछि लिएर चाहिँ डे टाइप गर्नुहोस्। ओके, मैले डेट अफ बर्थ यसरी टाइप गरेँ। र यहाँ इमेल छ तल, तपाईँको यदि इमेल छ भने, ओरिजिनल इमेल छ भने ओरिजिनल इमेल हाल्नुहोस्। यदि ओरिजिनल इमेल छैन भने तपाईँले इमेल पनि बनाउन सक्नुहुन्छ। यहाँ इमेल चाहिँ हान्नै पर्ने हुन्छ। यदि इमेल टाइप गरेन भनेदेखि यो खोल्दैन, तसर्थ इमेल टाइप गर्नुपर्ने हुन्छ। म उहाँको ओरिजिनल इमेल छैन, तसर्थ मैले यहाँ टाइप गर्न जाँदैछु। ओके, यदि तपाईँको ओरिजिनल इमेल छ भने यसरी ओरिजिनल इमेल यहाँ टाइप गर्न सक्नुहुन्छ। यदि छैन भने पनि आफूले आफ्नो खुसीले अब बनाएर यसरी चाहिँ टाइप गर्न सक्नुहुन्छ।
र यहाँनिर टेलिफोन नम्बर मागेको छ। यहाँ तपाईँको टेलिफोन नम्बर अलरेडी मेम्बर बन्दाखेरि हालेको हुनुपर्ने हुन्छ। अब म यहाँ उहाँ सरको चाहिँ टेलिफोन नम्बर म टाइप गर्न जाँदैछु। ओके, यो टेलिफोन नम्बर टाइप गरेपछि अलिक तल सार्नुहोस्। त्यसपछि यहाँ इमेल अथवा एसएमएस भनेको छ। यदि तपाईँले चाहिँ यो ओरिजिनल इमेल हो भनेदेखि तपाईँले यहाँ इमेलमा क्लिक गरेर तपाईँले चाहिँ यहाँ रिक्वेस्ट कोड पनि गर्न सक्नुहुन्छ। यदि तपाईँको इमेल ओरिजिनल होइन, तपाईँले फोनमा कोड पठाउन चाहनुहुन्छ भने तपाईँले फोनमा जानुहोस् एसएमएसमा। म चाहिँ एसएमएस गर्न चाहन्छु फोनमा, किनकि यो ओरिजिनल इमेल होइन। र रिक्वेस्ट कोडमा क्लिक गर्नुहोस्। यसरी रिक्वेस्ट कोडमा क्लिक गरेपछि यसरी हुन्छ। अब तपाईँको फोन नम्बरमा चारवटा कोड गएको हुन्छ तपाईँको टेलिफोन नम्बरमा। तपाईँको टेलिफोन नम्बर चेक गर्न सक्नुहुन्छ। ओके, अब यस्तो किसिमको कोड जान्छ चारवटा। यहाँ चाहिँ मेरोमा आइसकेको छ। र तपाईँले आफ्नो पासपोर्ट नम्बर यहाँ चाहिँ न्यू पासपोर्ट, तपाईँले पासपोर्ट क्रिएट गर्न सक्नुहुन्छ। म पासपोर्ट क्रिएट गर्दैछु यहाँबाट। ओके, त्यहाँ माथि तपाईँले जुन पासपोर्ट टाइप गर्नुभयो तल पनि त्यही कन्फर्म पासपोर्ट गर्नुपर्ने हुन्छ, त्यही पासपोर्ट त्यही नै टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि दुईटै ठाउँमा सही सही पासपोर्ट टाइप गरेपछि तपाईँले सबमिट गरिदिनुहोस्। सबमिट गरिसके पछाडि अब तपाईँको सिएसएस तयार भयो, तपाईँको आइडी बन्यो। अब आइडी बन्यो कि बनेन भने चाहिँ यहाँ चाहिँ लेखा छ, you have successfully achieved your accounts, please login to your accounts भनेको छ होइन, एकाउन्ट भनेको छ। तपाईँले चाहिँ अब ट्राई गर्नुहोस्, तपाईँको सिएसएस पासपोर्ट आइडी बन्यो कि बनेन, तपाईँको आइडी बन्यो त या बनेन, तपाईँले टाइप गर्नुहोस्। अब त्यो हेर्नको लागि के गर्नु पऱ्यो भने तपाईँको यो डिस्ट्रिब्युटर कोड नम्बर भनेको छ, यहाँ डिस्ट्रिब्युटर कोडमा चाहिँ तपाईँको मेम्बर कोड टाइप गर्नुहोस्। म चाहिँ उहाँको मेम्बर कोड टाइप गर्न जाँदैछु। ओके, यस कोड नम्बर टाइप गरेपछि त्योभन्दा तल पासवर्ड भनेको छ। पासवर्ड तपाईँले अघि के पासवर्ड राख्नुभएको थियो त्यो पासवर्ड टाइप गर्नुहोस् यहाँ। ओके, यहाँनिर चाहिँ तपाईँको यहाँ तल चाहिँ तपाईँको चाहिँ एउटा कोड दिएको छ। त्यो कोड यहाँ भिन्न भिन्दै कोड आउन सक्छ। तपाईँले चाहिँ जतिखेर सिएसएस खोल्न आइडी खोल्न चाहनुहुन्छ तपाईँको, त्यतिखेर त्यो कोडहरू भिन्न भिन्नै तरिकाको दिएको हुन्छ। जतिवटा जस्तोसुकै आइडीको कोड दिए पनि तपाईँले यहाँ माथि यसरी टाइप गर्न सक्नुहुन्छ। यो टाइप गरिसके पछाडि यहाँनिर लगइनमा क्लिक गर्नुहोस्। लगइनमा क्लिक गरिसकेपछि तपाईँको यसरी चाहिँ तपाईँको खोलिन्छ पासवर्ड। पासवर्ड खोलिसकेपछि तपाईँले चाहिँ यदि तपाईँको प्रोफाइल हेर्न चाहनुहुन्छ भने यहाँ my dashboard लेखेको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ पर्सनल इन्फर्मेसन भनेको छ सबैभन्दा तल। यदि तपाईँले डिएक्सनको चाहिँ यो सिएसएसको पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ भने पासवर्ड यहाँ चाहिँ चेन्ज पासवर्ड भनेर चाहिँ क्लिक गर्न सक्नुहुन्छ। यदि पर्सनल इन्फर्मेसन अब तपाईँको कहाँबाट जोइन हुनुभएको होइन, तपाईँको कोड नम्बर कति, तपाईँको इमेल नम्बर, तपाईँको टेलिफोन नम्बर, तपाईँको चाहिँ बोनस कति आयो, सबै यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ तपाईँको डिटेल सबै यहाँ छ। र यहाँभित्र अब तपाईँको ग्रुपमा कतिजना साथीहरू हुनुहुन्छ, सदस्यता कति बन्नु भएको छ भनेर हेर्न जानलाई चाहिँ तपाईँले अब यहाँ तिनवटा धर्कोमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ चाहिँ my marketing भनेको छ, यसलाई क्लिक गर्नुहोस्। My मार्केटिङमा क्लिक गरिसकेपछि तपाईँको यस्तो खालको चाहिँ ओपन हुन्छ। यस्तो खालको ओपन हुन्छ। तपाईँको चाहिँ सबै कुराहरू यहाँ डिटेल दिएको हुन्छ। अब तपाईँ जोइन कहाँदेखि हुनुभयो होइन, तपाईँको नाम, तपाईँको कोड नम्बर, यहाँनिर चाहिँ यहाँ डिस्ट्रिब्युटर रेड कलरमा 0 दिएको छ। यो चाहिँ तपाईँको 1 तारिकदेखि अन्तिम तारिकसम्ममा जुनै पनि महिनाको 1 तारिकदेखि अन्तिम तारिकसम्ममा तपाईँको ग्रुपमा कतिजना साथीहरू सदस्यता बन्नुभयो भन्ने कुरा चाहिँ यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। र उहाँ सर चाहिँ यही महिनामा मेम्बर हुनुभएको हुनाले चाहिँ उहाँको ग्रुपमा साथीहरू छैन, उहाँ सिङ्गल हुनुहुन्छ। डिएक्सएन कम्पनीले एकदम राम्रो अहिले चाहिँ एकदम राम्रो सिस्टम दिएको छ। किनभने 2010तिर मैले सुरु गर्दाखेरि चाहिँ स्टार एजेन्ट नबनिकन सिएसएस यसरी सिएसएस आइडी बनाउन पाउँदैन थियो। अहिले धेरै सजिलो बनाएको छ डाक्टर लिमले, धेरै राम्रो सिस्टम दिनुभएको छ। मेम्बर भएकै दिनमा पनि यसरी चाहिँ हामीले सिएसएस खोल्न सक्नुहुन्छ नयाँ साथीहरूको, धेरै राम्रो सिस्टम छ। यहाँ चाहिँ पहिला चाहिँ के थियो 2010मा नि स्टार एजेन्ट नभइकन खोल्न पाउँदैन थियो। ओके, अब म तपाईँहरूलाई अर्को कुरा सिकाउन जाँदैछु। यो तिनवटा धर्कोमा फेरि क्लिक गर्नुहोस्।
क्लिक गरिसकेपछि अब तपाईँले चाहिँ फेरि मेनुमा जानुहोस्। अब म बोनस हेर्ने तरिका सिकाउँदैछु। यो बोनस इन्फर्मेसन भनेको छ नि, my marketing भन्दा माथि बोनस इन्फर्मेसन भनेको छ। यो बोनस इन्फर्मेसनलाई क्लिक गर्नुहोस् तपाईँको बोनस हेर्नको लागि। त्यसपछि यहाँ चाहिँ हेर्नुहोस्, अब उहाँको चाहिँ 3 महिनाको बोनस देखाउँछ यहाँ चाहिँ एकैचोटि। यहाँ चाहिँ उहाँ पहिलो यसै महिनामा मेम्बर हुनुभएको कारणले गर्दाखेरि उहाँको बोनस छैन। हेर्नुहोस् त, नो बोनस नो बोनस देखाएको छ। यदि उहाँको बोनस आएको छ भने यहाँ चाहिँ बोनसको चाहिँ त्यो उहरू दिएको हुन्छ, त्यो के अरे नम्बरहरू दिएको हुन्छ र उहाँ चाहिँ नयाँ हुनुहुन्छ। यदि अहिले चाहिँ हामीलाई चाहिँ डिएक्सएन कम्पनीले धेरै राम्रो अवसर दिएको छ। यो अवसरलाई चुनौँ होइन, चिनौँ, हामीले चिन्ने कोसिस गरौँ। किनभने हामीले साबुनले नुहाउनै पर्छ, दाँत माझ्नै पर्छ, कफी प्रयोग गर्नै पर्छ, जुस प्रयोग गर्छौँ होइन। हामीले आज यत्रो जन्मेको दिनदेखि यत्रो उमेरसम्म हामीले चाहिँ कति रुपियाँको साबुनले नुहायो होला, कति रुपियाँको कोलगेटले दाँत माझ्यो होला, कति रुपियाँको सरफले कपडा धोयौँ होला, कति रुपियाँको कफी पियौँ होला, कति रुपियाँको जुस पियौँ होला होइन। त्यहाँ जति पनि पैसा गयो नि हाम्रो, त्यसबाट त हामीले केही पनि पाएनौँ। न स्वास्थ्यको लागि केही राम्रो भयो, न नै भोलि गएर फ्युचरको लागि राम्रो भयो, केही भएन। मात्र के भयो, किन्यौँ, ल्यायौँ, खायौँ र सक्यो होइन। युज एन्ड थ्रो, प्रयोग गऱ्यौँ, फाल्यौँ। तर डिएक्सएनमा चाहिँ के हुन्छ भने तपाईँले यो आइडी बनाइसके पछाडि तपाईँले चाहिँ डिएक्सएनको कम्पनीको अफिस विश्वको जुनै पनि राष्ट्रमा छ, अहिले 185 भन्दा बेसी राष्ट्रमा छ। तपाईँले यो आइडी बनाइसकेपछि तपाईँको यो 185 भन्दा बेसी राष्ट्रमा तपाईँको नाम पुगिसकेको छ। हामी एकदम भाग्यमानी मान्छे, एक देशबाट आइडी बनायो भने विश्वभर हामी डिस्ट्रिब्युटर बन्न सक्छौँ। र हामी मात्रै नभएर हाम्रो चाहिँ शाखा सन्तान, छोरा नाति पलाती खलाती देखेर पुस्तौँ पुस्तासम्मको लागि हुन्छ यो आइडी। श्रीमान आइडी बनाउनु भएको छ भने श्रीमानले बनाउनु भएको छ, श्रीमती बनाउनु पर्दैन, श्रीमतीले बनाउनु भएको छ श्रीमान बनाउनु पर्दैन। यो कुरा चाहिँ अलिकति ध्यान दिनु होला। र कति राम्रो सिस्टम हेर्नुहोस् त, हामीले चाहिँ आफूलाई आवश्यक पर्ने साबुन, कोलगेट, तेल, चिया, जुस, सेन्ट, सरफ जति पनि आवश्यक पर्ने चिजहरू डिएक्सएनको प्रोडक्टहरू डिएक्सएनको अफिसमा गएर डिएक्सएनकै प्रोडक्ट किनेर प्रयोग गऱ्यौँ भनेदेखि एक त स्वास्थ्यको लागि फाइदा, अर्को कुरा यही युज गरेर बोनस आउने कि यसरी यहाँ त्यो बोनस चाहिँ यहाँ देखाउँछ। 1 तारिकदेखि अन्तिम तारिकसम्ममा जसले पनि आफ्नो कोड नम्बरमा 100 PV होइन कि 100 PV को प्रोडक्ट किन्नुहुन्छ भने उहाँको नाममा 100मा 100% बोनस यसरी आउँछ, यहाँनिर चाहिँ देखाउँछ। तपाईँले यो बोनसलाई यहाँ देखाएको बोनसलाई चाहिँ तपाईँले डिएक्सएनको अफिसमा गएर तपाईँले यसबाट प्रोडक्ट पनि किन्न सक्नुहुन्छ, पैसा लिन पनि सक्नुहुन्छ होइन। धेरै राम्रो छ, धेरै सजिलो पनि छ। तपाईँले यो भिडियो हेरिसक्नुभयो, तपाईँलाई चाहिँ जहाँसम्म लाग्छ यो सिएसएस खोल्ने सिस्टमहरू थाहा भइसकेको छ। आशा छ यहाँहरूले यो भिडियोलाई मन पराइदिनुहुन्छ र यदि तपाईँलाई यो भिडियो मन पर्यो भने तपाईँले हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ कमेन्ट मार्फत। प्लिज कमेन्ट गर्न चाहिँ कन्जुसाइ नगर्नुहोला। साथै तपाईँले यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ यो युट्युब च्यानललाई भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्, साथमा नजिकै रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला। हामीले पछाडि अपलोड गरेको भिडियोहरू सबैभन्दा छिटो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यति भन्दै आजलाई चाहिँ म बिदा माग्न चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। हस्त धन्यवाद। Good morning DXN.